नमस्कार। आफ्नो भनाइ राखिदिनुहोस्, राख्दा हुन्छ लगातार।
यहाँहरू सबैलाई नमो नमः। आज बिश्व हिन्दु महासंघ जिल्ला कार्य समिति कास्कीबाट यहाँहरू यो वेद विद्याश्रममा जुन यो अन्नदानको लागि विद्यार्थीहरूलाई भोजन गराउनको लागि भोजन सामग्री लिएर यहाँ उपस्थित हुनुभएको छ। यसको लागि मेरो व्यक्तिगत तर्फबाट र वेद विद्याश्रमको तर्फबाट पनि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो अन्नदान जस्तो अर्को ठुलो दान छैन। र यहाँहरूले जुन यो हाम्रो वेद विद्याश्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 126 जना विद्यार्थीहरू यहाँ नियमित रूपमा अध्ययनरत छन् र आवासमा चाहिँ 32 जना विद्यार्थी रहेका छन्। र हामीले कक्षा 6 देखि 12 सम्म यहाँ अध्यापन गराउँदै गइरहेका छौँ र नेपाल सरकारको वेद विद्याश्रमको पाठ्यक्रम अनुसार पठन पाठन हुन्छ यहाँ। र यहाँ भर्ना गर्नको लागि हामीले हरेक शैक्षिक सत्रमा 75 77 जिल्लामा हामीले पत्राचार गर्छौँ र त्यहाँबाट जिल्ला प्रशासन, शिक्षा अनि यो जिल्ला विकास समितिमा सूचना पठाउँछौँ। त्यो सूचनाका आधारमा हामी कहाँ विद्यार्थीहरू आउने गर्छन् र हामीले स्वच्छ खुल्ला प्रतिस्पर्धाबाट प्रवेश परीक्षा लिएर आवासमा भर्ना गर्छौँ भने दिउँसोको कक्षामा चाहिँ यतिकोलाई हामीले भर्ना लिएर हामीले यहाँ शिक्षा दीक्षा दियौँ भने समाजमा गएर केही धर्म संस्कार संस्कृतिका कुरा, आफ्नो चाहिँ रीतिरिवाजको कुरा केही संरक्षण गर्छ भन्ने विश्वास लागेका विद्यार्थीलाई हामीले दिउँसोको 10-4 को कक्षामा भर्ना गर्छौँ। र हाम्रो यो वेद विद्याश्रम सामुदायिक विद्यालयको रूपमा सञ्चालित छ र यहाँ हामीले कुनै जातीय रूपमा अथवा कुनै उसमा चाहिँ हामीले केही कुरामा पनि रोकटोक छैन। जो कोहीलाई पनि हामीले आउनेलाई वैदिक संस्कृत शिक्षा पढाउँछौँ र अहिले पढ्दै आइरहेका छन्। अहिले यो जुन यो कोरोना भाइरसको कारणले गर्दा नियमित कक्षामा भौतिक उपस्थितिमा सञ्चालन गर्न सकिया छैन। बाहिर रहेका विद्यार्थीहरूलाई अनलाइनबाट पढाइरहेछौँ भने यहाँ आउने विद्यार्थीहरूलाई यहीँ रहने गुरुहरूले हेर्नुहुन्छ, पढाउनुहुन्छ। यस्तै यस्तै गरी सञ्चालन भइरहेको छ। र हामीलाई स्रोत साधन जुटाउनको लागि, विद्यार्थीहरूलाई भोजन गराउनको लागि हामीलाई सबभन्दा गाह्रो छ आवासीय व्यवस्थापनको लागि। यो नेपाल सरकारको केही छैन लगानी। अन्य अध्यापकहरू पनि 11-12 कक्षामा अध्यापन गराउने अध्यापकहरूलाई हामीले निजी स्रोतबाट तलब भत्ता बेहोर्नुपर्ने भएको हुनाले त्यो पनि अलिकति कठिन छ। र अन्य 10 सम्मको लागि यो भइरहेको 8वटा हामीसँग नेपाल सरकारको दरबन्दी छ, राहत दरबन्दीसहित, त्यसैबाट सञ्चालन गर्दै गइरहेका छौँ। र त्यही भएको जनशक्तिलाई उच्चतम सदुपयोग गरेर त्यही जनशक्ति परिचालन गरेर नियमित हाम्रो चाहिँ 10-4 पठन पाठन हुन्छ। र यहाँहरू जस्तै सङ्घ संस्थाबाट महानुभावहरूले दिनुभएको सहयोगलाई सहर्ष स्वीकार गर्दै त्यो प्राप्त सहयोगलाई पनि यही सञ्चालनको लागि सदुपयोग गर्दै आजसम्म सञ्चालन भइरहेको छ, अगाडि बढिरहेका छौँ। र यहाँहरूलाई पनि मैले निवेदन गर्न चाहन्छु, यहाँहरूको जन्मोत्सव, बुवा आमाको वार्षिक पुण्यतिथिको दिनमा आएर वेद विद्याश्रममा एक छाक किन नहोस् भोजन गराउनु भयो भने भन्दा भोजन गराइदिनु भयो भने यहाँहरूलाई ऐश्वर्य अभिवृद्धि हुन्छ र वेद पनि बटुककोलाई एक छाक खुवाउँदा वर्षमा एक दिन यहाँहरूलाई पनि पुण्य हुनेछ र त्यो पुण्य लिइदिनको लागि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्दछु। र आगामी दिनमा यहाँहरूको आगमन भइरहोस्, यसरी नै भेट हुन पाइयोस् र वैदिक मन्त्र उच्चारण गरेर हाम्रो विद्यार्थीहरूले यहाँहरूलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। र यति भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।
यहाँलाई नमस्कार।
नमस्कार।
अनि तपाईँ आज यो बिश्व हिन्दु महासंघ नेपाल कास्कीद्वारा खाद्यान्न वितरण कार्यक्रममा हुनुहुन्छ र यो किन के का लागि खाद्यान्न वितरण गर्दै हुनुहुन्छ, आफ्नो राय भनिदिनुहोस् न।
यो कोभिडको महामारीले सबै आक्रान्त बनिरहेको बेलामा
हजुर हजुर
स्वास्थ्यदेखिबाट लिएर खाद्यान्न सबै कुरामा अप्ठ्यारो स्थिति छ होइन।
हजुर
त्यही भएर हाम्रो उद्देश्य भनेको कोही पनि भोको नबसौँ होइन।
हजुर
अलिकति भए पनि हाम्रो सानोतिनो सहयोगले कसैको पेट भरिन्छ, आत्मा भरिन्छ भने त्योभन्दा ठुलो कुरा अब अरू के नै हुनसक्छ र। त्यही भएर थोरै सहयोगी भावना जुटाएर हामीले चाहिँ यो खाद्यान्न वितरणको कार्यक्रममा जोडेका छौँ।
हजुर। अनि यो बिश्व हिन्दु महासंघ नेपालद्वारा जुन अहिले यो ठाउँमा कुन ठाउँमा गर्दै हुनुहुन्छ तपाईँले?
हामी यो चिसाखोला वेद विद्या आश्रममा।
हजुर, किनभने ब्यानरमा ठेगाना नभएको हुनाले चिसाखोला वेद विद्या आश्रममा विशेष गरेर राज्यबाट उपेक्षा गरिएका यस्ता आश्रमहरूमा टार्गेट गरेर कहाँ कहाँ वितरण गर्दै हुनुहुन्छ?
हजुर, हामी चाहिँ अहिले यो चिसाखोला वेद विद्या आश्रममा जोडिँदैछौँ।
हजुर
अनि त्यसपछि हामी बगर संस्कृत माविमा, अनि त्यसै गरी नारायणथान गुरुकुलमा, र यसै गरी हामीले चाहिँ हाम्रो यही बिश्व हिन्दु महासङ्घ अन्तर्गतै हामी केदारेश्वर मणिसेवा आश्रममा पनि हामी जोडिसकेका छौँ।
हजुर हजुर हजुर। अनि जस्तो यो तपाईँले खाद्यान्न जति सहयोग गर्नुभएको छ, यो कहाँबाट सङ्कलन गर्नुभयो अथवा संस्थाबाट के छ?
हजुर, संस्थाबाट भन्दा पनि हामी जुन जति पनि संस्थामा आबद्ध छौँ हामी त्यहाँबाट नै अब सहयोगी हातहरू फैलाइएको थियो, स्वेच्छाले सहयोग गर्नुभएको थियो, त्यही सहयोगलाई नै जुटाएर हामीले यो खाद्यान्नको व्यवस्थापन गरेका छौँ।
स्वेच्छाले सहयोग उठाएर कुनै साथीहरूले नगद तथा कुनै साथीहरूले जिन्सी पनि गर्नुभएको छ।
कसैले नगद गर्नुभएको छ, कहिले अब आफ्नो दक्षता अनुसारको, कहिले अब जे सक्नुहुन्छ त्यही खाद्यान्न उपलब्ध गराउनु भएको छ।
हजुर, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
बोल्दा हुन्छ।
हरिओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सम्पूर्णमा ओमको नमन टक्र्याउँदछु। आज हामी पोखराको चिसाखोला वेद विद्या आश्रममा छौँ र आज हामीले गुरुकुलीय सेवामा पोखरामा रहेका चारवटा गुरुकुलमा हामीले सेवा गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी साथीहरू बीच नै संस्थामा रहेर काम गर्ने, भोलिन्टियरी रूपमा काम गर्ने साथीहरू, कार्य समितिका साथीहरूले स्वतःस्फूर्त रूपमा जे जति सक्छौँ यथाशक्य रकम सङ्कलन गरेर हामीले थोरै थोरै भए पनि खाद्यान्नको अभाव भएको हुनाले हामीले यो सहयोग गर्न गइरहेका छौँ। अत्यन्तै दुःख लाग्दो कुरा छ। वास्तवमा राज्यले प्राथमिकतामा राख्ने गुरुकुलहरूलाई आज राज्यको दृष्टि परेको छैन। हाम्रो संस्कार संस्कृतिको निमित्यान्नै पारेर सरकारले के गर्न खोजिराखेको छ थाहा छैन। आज यस्ता विकट जिल्लाहरूबाट आएका बटुकहरू, यति धेरै बटुकहरू यहाँ हुनुहुन्छ। 32 जना यहाँ बस्नुहुँदो रहेछ, अहिले 25 जना हुनुहुँदो रहेछ। 25 जनालाई दैनिक रूपमा बिहान साँझ दिउँसो गरेर खाना खुवाउनका लागि कति समस्या छ, त्यो समस्यालाई राज्यको ध्यान दृष्टि गएको छैन। मैले यहीँबाटै आह्वान गर्न चाहन्छु, आदरणीय नेतृत्वदायी भूमिकामा रहनुहुने वडा जनप्रतिनिधिज्यूहरू र यस क्षेत्रका सांसदज्यूहरू सबैले यस्ता गुरुकुलीय क्षेत्रमा अब केही ध्यान जाओस् भन्ने पनि विशेष निवेदन पनि गर्दछु। तपाईँ कुन संस्कारबाट हुर्किनुभयो र आज राजनीति केबाट गर्दै हुनुहुन्छ? आज संस्कार रह्यो, संस्कृति रह्यो भने मात्रै तपाईँको राजनीति सफल हुनेछ भन्ने पनि मैले यहीँबाट आह्वान पनि गर्दछु र निवेदन पनि गर्दछु। र बटुकहरू यहाँ मैले बुझ्दाखेरि भर्खरै मोक्षनाथ गुरुले भन्दै हुनुहुन्छ, हुम्ला जुम्ला कालीकोटबाट अत्यन्तै विकट क्षेत्रबाट यहाँ आउनुभएको छ। लकडाउन भएको धेरै लामो समय भयो। यो समयमा यहाँहरूले के खानुभएको छ, कसरी बस्नुभएको छ, कसैले हेर्नुभएको छैन। त्यसले गर्दा आज बिश्व हिन्दु महासंघ नेपाल कास्की थोरै भए पनि एउटा घाउमा मलम लगाउने प्रयास मात्रै गरेको छ। हामीलाई पनि कुनै कतैबाट डोनर आउने होइन, तर पनि हामीले एउटा आफ्ना यथाशक्यबाट जे जति सक्छौँ भनेर साथीहरूको भावना एउटा मिसाउने प्रयास गरिरहेका छौँ। यो प्रयास यहाँहरूले स्वीकार गर्नुभएको छ र आदरणीय जो सामाजिक अभियन्ता, धार्मिक अभियन्ताज्यूहरू हुनुहुन्छ सबैलाई मैले निवेदन पनि गर्दछु, सबैभन्दा पहिलो सेवा भनेको गुरुकुलीय सेवामा यहाँहरूको ध्यान दृष्टि जाओस् भन्ने पनि विशेष शुभ भावना पनि व्यक्त गर्दछु र आह्वान पनि गर्दछु। र यस कार्यक्रमको संयोजक सन्तु पौडेल हुनुहुन्छ, जिल्ला सदस्य। हामीले मानवीय सेवा संयोजक भनेर एउटा छुट्टै क्याटेगोरी बनाएका छौँ। उहाँको समिति छ सन्तु पौडेल जीको संयोजकत्वमा। र हामीले शिक्षा समिति छ, स्वास्थ्य समिति छ, विभिन्न समितिहरू हामीले पार्ट पार्ट गरेर विभाजन गरेर जिम्मेवारी पनि दिएका छौँ।
बिश्व हिन्दु महासंघ नेपाल कास्कीले यस्ता खालका सेवाका कामहरू गर्दै आइरहेको छ। यो बेलामा स्वास्थ्य क्षेत्रमा हामीले अस्ति भर्खरै रक्तदान कार्यक्रम गरेका छौँ। रक्तदान कार्यक्रममा पनि हामीले अविरल बर्सातको बावजुद पनि 83 युनिट रगत यही एरियामै पोखरा भ्यालीभित्रै सङ्कलन गर्न सफल भयौँ। यसको अत्यन्तै नेतृत्वदायी भूमिका संस्थाका महासचिव ज्योतिष पण्डित कमल पौडेलको थियो र संयोजक जिल्ला सदस्य दिपेश पराजुलीको थियो। र यस्ता खालका कार्यक्रमहरू हामीले जहाँनिर समस्या छ त्यहाँनिर पुग्नका लागि यथाशक्य जे जति सक्छौँ हामी लागेका छौँ। समाजको सपोर्ट, समाजको सकारात्मक पक्ष पनि हामीले अहिलेसम्म पाइरहेका छौँ। अब आगामी दिनमा गुरुकुलीय क्षेत्रमा सबैको नजर जाओस् भन्ने विशेष शुभभावना शुभकामना व्यक्त गर्दछु र यो कार्यमा सेवामा जुट्नुहुने सम्पूर्ण साथीहरूप्रति उच्च सम्मान अर्पण गर्दै मेरा भनाइ यहीँ विश्राम गर्दछु। हरिओम।
गरौँ।
बिश्व हिन्दु महासंघ कास्कीको अध्यक्ष पार्वता पौडेल, महासचिव कमल पौडेल लगायतको चाहिँ यहाँ बिश्व हिन्दु महासंघ कास्की परिवारले जुन संस्कृत माध्यमिक विद्यालयको गुरुकुलमा बस्नुहुने विद्यार्थी भाइ बहिनीहरू, बटुक भाइ बहिनीहरू जो देशको विभिन्न ठाउँहरूबाट चाहिँ यहाँ आउनुहुन्छ, खास गरेर कर्णाली, सुदूरपश्चिम देखि पूर्वी नेपालको विभिन्न भागबाट यहाँ बस्ने चाहिँ भाइहरू हुनुहुन्छ, बटुकहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले स्रोतको अभावमा विभिन्न चाहिँ दाता महानुभावहरूको सहयोगमा नै उहाँहरूको चाहिँ यहाँ आवासको भोजनको व्यवस्थापन गरेका छौँ। र यो सङ्क्रमणको अवस्थामा कोभिड महामारीको विश्व जुन एउटा चाहिँ परिवेश छ, यो परिवेशमा हाम्रो बटुक भाइ बहिनीहरूको व्यवस्थापनमा हामीलाई चाहिँ कठिनाइ परिरहेको अवस्थामा बिश्व हिन्दु महासङ्घले जुन सहयोग गर्यो, यो सहयोगको लागि आभार व्यक्त गर्दै अरू सम्पूर्ण सहयोग दाता महानुभावहरूलाई पनि हामीले हाम्रो संस्कृति जोगाउनको लागि र विद्यार्थीहरूको एउटा चाहिँ शिक्षामा जुन हक स्थापित गर्नका लागि हामीले दुर्गम दूरदराजबाट, दुर्गम भागहरूबाट विद्यार्थी भाइ बहिनीहरू यहाँ पढाउँछौँ। विद्यार्थी भाइहरू चाहिँ यहाँ हुनुहुन्छ, आवासीय रूपमा बस्नुहुन्छ, उहाँहरूको व्यवस्थापनका लागि सहयोग पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यहाँहरूले जसरी आफै हिँड्न पाउने अवस्था पनि छैन, निषेधाज्ञाको अवस्था छ, यो अवस्थामा आएर हाम्रो विद्यालय जसरी चाहिँ यहाँहरूले सहयोग गर्नुभएको छ, यो सहयोगप्रति संस्कृत माध्यमिक विद्यालय, यो विद्यालयको विद्यालय व्यवस्थापन समितिको पनि सदस्यको हिसाबले पनि म यहाँहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो कमल सर, पार्वता म्याडम लगायत यहाँहरू सबैलाई यो सहयोगको लागि धन्यवाद व्यक्त गर्दै यहाँहरूको पनि सुखद भविष्यको कामना गर्न चाहन्छु कि यो कोभिडको एउटा महामारीसँग हामी लडिरहेका छौँ र यो लडाइँमा यहाँहरू सबैले जित्न सक्नुहोस्। हामीसँग एउटा चाहिँ हाम्रो जुन शक्ति छ, हिन्दूहरूको एउटा शक्ति छ होइन, एउटा चाहिँ हाम्रो जुन आस्था छ, यो आस्थाले पनि पक्कै पनि कोभिडलाई चाहिँ परास्त गर्न सकोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, यहाँहरू सम्पूर्णमा ओमको नमन टक्राउँदछु। हामी बिश्व हिन्दु महासंघ नेपाल कास्की अहिले पोखरा बगरमा स्थित संस्कृत माविमा छौँ र संस्कृत माविमा अध्ययन अध्यापन गर्ने संस्कृत पढ्ने बटुकज्यूहरू जहाँ नेपालको अत्यन्तै विकट जिल्लाबाट आउनुभएको छ र यहाँ आवास, खाना, बस्न सबै व्यवस्था यही विद्यालयले गर्नुपर्ने हुन्छ र राज्यबाट अत्यन्तै दृष्टि नपरेको विद्यालय जहाँ विद्यार्थीहरूले पढ्ने इच्छा हुँदाहुँदै पनि यहाँ अत्यन्तै सङ्कटका बावजुद पनि यहाँहरूले गुजारा गर्नुपर्ने बाध्यता भएको हामीले देखिरहेका छौँ र अब आगामी दिनमा राज्यको दृष्टि पनि परोस् भन्ने पनि विशेष शुभभावना व्यक्त गर्दछौँ। हामी बिश्व हिन्दु महासंघ जिल्ला समिति कास्कीका पदाधिकारी सदस्यज्यूहरू यहाँ छौँ र आज यहाँ उपस्थित यो कार्यक्रमको संयोजकत्व भूमिका निर्वाह गर्नुहुने बिश्व हिन्दु महासंघ जिल्ला समिति सदस्य सन्तु पौडेलको संयोजकत्वमा यो कार्यक्रम भइरहेको छ र सम्पूर्ण साथीहरूले यहाँ स्वतःस्फूर्त रूपमा यथाशक्य सहयोग गरेर हामीले यो स्रोत जुटाएका छौँ। थोरै भए पनि यहाँ भएका समस्यालाई केही समाधान गर्नका लागि यसले केही मलमपट्टि लगाउनेछ भन्ने पनि हामीले आशा विश्वास राखेका छौँ। र यहाँ पोखरामा रहनुहुने सामाजिक अभियन्ताज्यूहरू, सामाजिक सङ्घ संस्था, धार्मिक सङ्घ संस्था जो कोही हुनुहुन्छ, यहाँ भएको समस्यालाई समाधान गर्नका लागि यदि यहाँको सेवा गर्ने इच्छा छ भने यो कोभिडको महामारी छ जहाँ बाहिरबाट आउने अवस्था छैन र कहीँ कतै हिन्डुल गर्न सक्ने अवस्था पनि छैन। तपाईँ हामी आफ्नो परिवारभित्र बसेका छौँ तर बटुकहरू विभिन्न विकट जिल्लाबाट आएर आफ्नो आमा बाबाबाट पनि धेरै टाढा आएर यहाँ बसिरहनु भएको छ। उहाँहरूलाई कमसेकम खाना बस्नको लागि एउटा व्यवस्था गर्नका लागि तपाईँ हाम्रो थोरै सहयोगले पनि एउटा दुःखमा अथवा समस्यामा एउटा मलमपट्टि लगाउने काम गर्नेछ। यहाँहरूलाई मैले आह्वान गर्दछु कि सबैले यथाशक्य जे छ यहाँहरूको सहयोगका लागि भावना हातहरू बढाउनुहुनेछ भन्ने पनि अपेक्षा लिएकी छु। र यो सहयोगमा आदरणीय साथीहरूले, समितिका साथीहरूले अत्यन्तै सौहार्दपूर्ण वातावरणमा जे जति सहयोग गर्नुभयो यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। र संस्कृत माविमा अध्यापन गराउनुहुने गुरुहरूप्रति पनि हार्दिक सम्मान अर्पण गर्दछु र बटुकज्यूहरूप्रति पनि उच्च सम्मान अर्पण गर्दछु। हामीसँग हुनुहुन्छ यहाँ ज्योतिष गुरु रेशम ढकाल हुनुहुन्छ, त्यसै गरेर उषा माता हुनुहुन्छ, पत्रकार सूर्य सेकारू हुनुहुन्छ लगायत विभिन्न साथीहरूको उपस्थिति छ र यहाँहरूको उपस्थितिले अत्यन्तै खुसी पनि लागेको छ। आगामी दिनमा यो भावनाहरू जोडेर नै हामीले यो सेवाको एउटा वातावरण सिर्जना गर्ने हो। संस्कृत माविको वृद्धि विकासका लागि पोखरेलीहरूले उच्च मनोबल बनाउनुहुनेछ र सबैले यथाशक्य सहयोग गर्नुहुनेछ भन्ने पनि मैले यहीँबाटै आह्वान गर्दछु। र सम्पूर्णलाई यो कोभिडको बेला छ, महामारीको बेला छ, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला, घरभित्र बस्नुहोला, अति आवश्यक काम परे मात्रै बाहिर निस्किनुहोला, हातमा मुखमा मास्क लगाएर मात्रै बाहिर निस्किनुहोला र सेवा गर्ने इच्छा रह्यो भने यहाँहरूले सम्पर्क गरेर संस्कृत माविमा सम्पर्क गरेर वा हामीहरूलाई पनि सम्पर्क गरेर यहाँसम्म आउन सक्नुहुनेछ भन्ने पनि निवेदन गर्दछु। यहाँहरू सम्पूर्णको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। कोभिडले कसैलाई पनि अप्ठ्यारो परिस्थिति सिर्जना नगरोस् भन्ने पनि शुभभावना व्यक्त गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हरि ओम।